नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियोका साथ नेप्सेको चार्ट एनालाइसिस गर्नेछु र यसको फ्लोर सिट एनालाइसिस पनि गर्नेछु। र यसै गरी आज एनएमबी ब्याङ्क लिमिटेडको वित्तीय विवरण तथा यसलाई टेक्निकली के कस्तो अवस्थामा रहेको छ त त्यसको पनि एनालाइसिस गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरिदिनु होला। आज यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 34.47 र 1.14 प्रतिशतले घटेर 2966.33 अङ्कमा आइपुगेको छ। त्यसै गरी 28 अर्ब 83 करोड 69 हजार 97 हजार 376.12 को कुल कारोबार भएको छ भने 6 करोड 54 लाख 75 हजार 366 को किताहरू कुल कारोबारमा आएका छन्। यसैगरी यसको सब इन्डेक्सहरू पनि हेरौँ। सब इन्डेक्सहरू हामीले हेर्नुपर्दा यो सबभन्दा पहिले इन्डेक्सहरू नेप्से इन्डेक्स 1.14ले घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 1.24, फ्लोट इन्डेक्स 1.09 र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.85ले घटेको छ। त्यसै सब इन्डेक्सहरूमा चाहिँ ब्याङ्किङ सेक्टर 0.84 प्रतिशतले बढेको छ भने लाइफ इन्सुरेन्स 0.01 प्रतिशतले बढेको छ। त्यसै गरी म्युचुअल फन्ड 0.38 प्रतिशतले बढेको छ, नन लाइफ इन्सुरेन्स 0.46 प्रतिशतले बढेको छ र अरू सबै इन्डेक्सहरू चाहिँ यिनी इन्डेक्सहरू बाहेक अरू यिनी चारवटा इन्डेक्स बाहेक अरू सबै रातामै भएको हामीले आजको दिनको कारोबारमा देख्न सक्छौँ है। त्यसै गरी आज टप गेनर्समा हामीले हेर्नुपर्दा आज आरबिसिएल, एलआइसिएन, एमपिएफएल, एसएमपिडिए, सम्पदा लघुवित्तीय संस्था, यो सबैको लघुवित्तीय र एउटा लघुवित्तीयसँग मर्च भएर आएको भर्खर भर्खर नयाँ आएको हो यो। एलइसी, यो लिबर्टी इनर्जी कम्पनी लिमिटेड लगायतका कम्पनीहरू आज टप गेनर्समा परेछन्, सर्किटमा कारोबार भएका छन् भने टप लुजर्समा हामीले हेर्नुपर्दा एनएफएस सर्किटका साथ तलतिर झरेको अवस्था देख्छौँ, एसएमजेसी 8.52का साथ झरेको देख्छौँ, न्याडी 8.46ले, एसपिएल 7.74ले, मैत्री 7.58ले चाहिँ आजको दिन यो लगभग लुजर्समा आएको हामीले देख्न सक्छौँ है, यसरी झरेको त। त्यसै गरी टप टर्नओभर्सका साथ कारोबार हुने कम्पनीहरूमध्ये एचआरएल, अपी, केबिएल, एचआइडिसिएल, एनजिपिएल लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमका साथ कारोबार हुने कम्पनीहरूमध्येमा केबिएल, अपी, एससिएफ, एचआइडिसिएलपी, एचआइडिसिएल लगायतका कम्पनी रहेका छन् है। यसै गरी आज 47वटा कम्पनीहरू बढेका छन् भने 197 कम्पनीहरू घटेका छन् र कुनै पनि कम्पनीहरू आज रहेका छैनन् जुन चाहिँ घटबढ नभएको। त्यसै गरी आजको समरी फेरि हेरौँ हामी। 28 अर्ब 83 करोड 69 लाख 97 हजार 376.12 को कुल कारोबार भएको छ भने 6 करोड 54 लाख 75 हजार 366को चाहिँ किताहरू कुल कारोबारमा आएको छ भने 3,00,918 पटकको कारोबारमा 330 किता सेयरहरू कारोबारमा आएका छन् भने 47 खर्ब 11 अर्बको कुल टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 16 खर्ब 61 अर्बको चाहिँ कुल टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन रहेको हामीले देख्न सक्छौँ है। यसै गरी आजको दिन यसलाई चार्टबाट पनि विश्लेषण गरौँ। आज हामीले देख्न सक्छौँ आज 2631, 2815, त्यसै गरी 2981 भनेपछि यो के रहेको छ त भनेपछि यो आजको दिनमा यो 2900 लगभग 2966मा आएको अवस्था देख्छौँ। यो 2981 चाहिँ के रहेको छ त यसको स्ट्रङ रेसिस्टेन्ट रहेको छ है, यो स्ट्रङ जोन रहेको छ जुनलाई चाहिँ अहिले पनि यसले अस्ति ब्रेकआउट त दिएको थियो तर फेरि के गरेको छ त आजको दिन फेरि के गरेको छ क्यान्डलले ओपनिङ दिएको गरेर फेरि तलतिर बसेको अवस्था हामीले देख्छौँ है। त्यस कारणले गर्दाखेरि आज झिनो करेक्सन त आएको छ, लगभग करेक्सन फेसमै आएको अवस्था देख्छौँ हामीले, आज करेक्सन भएको देख्छौँ नेप्सेमा। तर पनि हामीले चाहिँ विगतका दिनहरूबाट चाहिँ हेर्नु पर्दाखेरि यो यसलाई चाहिँ हामीले के भन्छौँ 2981 चाहिँ मेन यसको चाहिँ के रहेको छ त रेसिस्टेन्ट रहेको छ, जसलाई ब्रेकआउट दिएर माथितिर गइसकेको थियो तर आज फेरि के गरेको छ त तलतिर पसेको अवस्था हामीले देख्न सक्छौँ है। यसै गरी अब यो देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट गर्यो तलतिर भनेपछि, तलतिर ब्रेकआउट गर्यो भनेपछि अब यो 2814सम्म यो आउन नै सक्छ। अब यो करेक्सन फेजको अवस्था रहेको छ, त्यसको लागि 2814सम्म आउन नै सक्छ, 2814सम्म, 2815सम्म। त्यसपछि 2815मा पनि एउटा ट्रेन्ड लाइन रहेको छ, यहाँबाट मैले अहिले देखाउँछु यहाँहरूलाई, त्यो पनि ब्रेकआउट गर्यो भने 2631सम्म आउन सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यसै गरी म यो यसलाई रिमुभ गरेर यहाँहरूलाई सबभन्दा पहिले यसको डाउन लाइनलाई पुरै कम्प्लिट यहाँबाट भनौँ, यहाँबाट यहाँसम्मको यो डाउन ट्रेन्ड रहेको छ, यहाँबाट यहाँसम्म एउटा ट्रेन्ड लाइन खिचेर हेर्छु यहाँसम्मको फिबोनाचीबाट। अनि त्यसपछि चाहिँ फेरि यो विगतका दिनहरूको कुरा हो, कसरी झरेको थियो भन्ने कुरा यहाँहरूलाई देखाउन चाहन्छु। त्यसै गरी यो देख्न सक्नुहुन्छ, यो हाई रहेको छ र यो लो रहेको छ, यो लो रहेको छ, हामीले देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसरी के गरेको छ, 2980बाट यसरी झर्दै गरेको अवस्था, अहिले 2980बाट झरेको, अनि त्यसपछि 2780मा आएको थियो। अनि त्यसपछि फेरि के गर्यो त यसले फेरि 2533मा झरेको थियो, अनि त्यसपछि 2395मा झऱ्यो, अनि त्यसपछि 2256 गरी गरी पुरै आएर के गरेको छ त 1800मा आइपुगेको अवस्था हामीले देख्न सक्छौँ है विगतका दिनहरूमा। तर विगतका दिनहरूको कुरा हो यो, विगतका दिन चाहिँ यसरी झरेको थियो भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे। तर आज मैले चाहिँ भन्न खोजेको होइन चाहिँ मार्केट अब झर्न गइरहेको छ भन्ने कुरा, तर मैले चाहिँ भन्न खोजेको के हो भनेपछि मार्केटले छोटो करेक्सन दिएको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ अहिलेको अवस्थामा। फेरि पनि मार्केटलाई प्रेडिक्सन गर्न कसैले पनि सक्दैन, मैले पनि सक्दिनँ, कसैले पनि सक्दैन। कुनै संसारमा कुनै यस्तो मान्छेहरू जुन ह्युमन बिङ्सहरू आएका छैनन् जसले चाहिँ मार्केटलाई यसरी प्रेडिक्सन गर्ने। फेरि पनि हामीले गर्ने प्रेडिक्सन हो, हाम्रो प्रेडिक्सन कतिपय सही पनि हुनसक्छ, कतिपय गलत पनि हुनसक्छ, तर हाम्रो प्रेडिक्सनको अन्तरालमा चाहिँ यहाँहरूले डिसिजन नलिनु होला भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभनेपछि मार्केटलाई प्रेडिक्सन गर्नलाई 100% एकुरेसीको साथ प्रेडिक्सन गर्ने अहिलेसम्म कोही पनि जन्मेको अवस्था हामीले देख्दैनौँ है। त्यसै गरी म अर्को यो देखाउँछु यहाँहरूलाई ठुलो गरेर अलिकति अबका दिनहरूलाई भनौँ न, अबका दिनहरूलाई चाहिँ अलिकति ठुलो गरेर हेरौँ। अब हाम्रो दिनहरू यहाँ रहेको छ, यो भनौँ न यो क्यान्डलस्टिक, यो क्यान्डलस्टिकबाट चाहिँ हामीले यसलाई डाउन ट्रेन्डबाट अप ट्रेन्डसम्मको लाई पनि हामीले यसलाई एनालाइसिस गरौँ। यो डाउन ट्रेन्डबाट अप ट्रेन्डसम्म जाँदाखेरि यहाँसम्मको हाई अहिलेसम्म एचिभ गर्दाखेरि यो 3000 समथिङ होइन 46सम्मको हाई एचिभ गर्दाखेरि हामीले चाहिँ के देख्न सक्छौँ भनेपछि अब यहाँ देख्न सक्छौँ हामीले अलिकति हल्का अझै माथि रहेको छ यो, मैले डिलिट गरिदिएँ, फेरि तान्न चाहेँ मैले यो यसलाई फिबोनाची रिट्रेसमेन्टबाट हामीले यसलाई तान्नु पर्दा हामीले देख्न सक्छौँ यहाँ यसरी के गरेको छ त, यहाँबाट यसले के गरेको छ त, यहाँबाट यहाँसम्मको फिबोनाची तान्दाखेरि एकुरेट तानियो। अब यहाँ देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन सँगसँगै हिँडेको अवस्था देख्छौँ मार्केटलाई अहिलेको अवस्थामा। अब आगामी दिनहरूमा चाहिँ हामीले यो फिबोनाचीबाट बुझ्नु पर्दा यो 0.23 भनौँ न 2800 को यात्रा यहाँ रहेको छ, 2966 भनेपछि यो मेन भनेको यसको सपोर्ट जोन भनेको अहिलेको अवस्थामा यो रहेको छ है। यो सपोर्ट जोनलाई जबसम्म ब्रेकआउट दिँदैन र यसलाई ब्रेकआउट दियो भने यहाँ गोल्डन जोन भनेको यहाँ रहेको छ, तबसम्म हामी ढुक्क हुन सक्छौँ। तबसम्मको लागि चाहिँ हामी के गर्न सक्छौँ त, यसलाई चाहिँ सकेसम्म हामी चाहिँ विश्वस्त हुन सक्छौँ कि जबसम्म यो ट्रेन यो 2800 को हाराहारीलाई जब ब्रेकआउट दिँदैन अनि यो ट्रेन्ड लाइनलाई पनि कम्प्लिटली ब्रेकआउट दिएर माथितिर आउँदैन या तलतिर आउँदैन, यो हाम्रो अझै पनि ब्रेकआउट दिएको दिएको छैन, यसलाई सेडोले मात्रै ब्रेकआउट दिएको छ, पुरै कम्प्लिट यसले क्यान्डल स्टिकले ब्रेकआउट दिँदैन, तबसम्म चाहिँ हामी ढुक्क भएर माथि नै मार्केट 2966 को बिन्दुमा नै सस्टेन रहेको भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। र यहाँभन्दा तल झऱ्यो भने चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर तलतिर आयो भने चाहिँ हामी चाहिँ हल्का सोच्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै यसै गरी यसलाई म पुरै कम्प्लिटली यसलाई इन्डिकेटरहरू पनि एनालाइसिस गर्न चाहन्छु। किनभनेपछि यहाँ देख्न सक्नुहुन्छ हामीले सबभन्दा पहिलो 2981को रेसिस्टेन्ट रहेको छ भने सपोर्ट भनेको हाम्रो के रहेको छ त 2815को सपोर्ट चाहिँ रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे है। त्यसै गरी अब यसलाई हामी सबभन्दा पहिले आरएसआईबाट हेरौँ। आजको नेप्से इन्डेक्सलाई हामीले हेर्नुपर्दा आरएसआईबाट हेर्नुपर्दा 76मा आएको छ। यो ठ्याक्कै हेर्नुपर्दा यसले यहाँ ओभरबोट गरेको थियो, ओभरबोट गरेर फेरि के गर्यो त सेलिङ गरेर तलतिर आएको अवस्था चाहिँ 66मा आएको थियो। धन्न यो यहाँसम्म आयो भए अझै राम्रो हुन्थ्यो, तर यहाँसम्म आएको छ र यहाँसम्म आएर पनि अहिलेको अवस्थामा ठ्याक्कै के गरेको छ त यो डाउनतिर आउँदै गरेको अवस्था थियो, माथितिर भनौँ न ओभरबोट भएर तलतिर झर्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी अब भोलिका दिनहरूमा के कस्ता ट्रेन्ड प्याटर्न, के कस्ता क्यान्डलस्टिक प्याटर्न आउँछ, प्राइस एक्सन कस्तो रहन्छ त्यो बुझेर हामीले चाहिँ रणनीति बनाउनु पर्ने हुन्छ। तर त्यो दिनसम्मलाई चाहिँ हामी पर्खा र हेरा र जाउको रणनीति अपनाउँदै ठिक होला जस्तो लाग्छ मलाई। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ एमएसिडी, यसबाट पनि हेरौँ। आरएसआईले स्पष्टै देखाइदिएको छ कि ओभरबोट भएर झर्दै गरेको अवस्था। एमएसिडीबाट पनि हामीले हेर्नुपर्दा यसले के गर्थ्यो, यहाँ क्रस ओभर गर्न लागेको थियो, फेरि हुक बनाएर तलतिर झर्दै गरेको अवस्था छ। एमएसिडीबाट पनि हामीले सेम सिचुएसन जुन आरएसआईले भनेको छ त्यही नै हामीले बुझ्न सक्छौँ। यसले पनि पर्खा हेरेर को रणनीति नै अपनाउँदा ठिक होला जस्तो लाग्छ, किनकि जबसम्म यसले यहाँ बेरिस क्रसओभरबाट क्रसओभर गरेर फेरि अपलिफ्ट गर्दैन, यहाँबाट बाउन्स ब्याक दिँदैन, तबसम्म चाहिँ हामी चाहिँ अलिकति हल्का सतर्क भएर बस्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा धेरैभन्दा धेरै सतर्क रहनुपर्ने हुन्छ। कुनै बेला पनि मार्केट झर्न तलतिर आउन सक्छ कुनै, तर हामीले तलतिर आउन सक्छ भन्ने बित्तिकै मैले पुरै कम्प्लिटली बनाएन, यो करेक्सन फेस हो। करेक्सनमा चाहिँ 2815सम्मको करेक्सन चाहिँ आउन सक्छ। त्यहाँदेखि तल पनि केही ट्रेन्डहरूलाई चाहिँ यसले ब्रेकआउट दियो भने चाहिँ त्यसमा पनि हामीले विचार पुऱ्याउनु पर्ने हुन्छ है। तर तबसम्म चाहिँ हामी चाहिँ जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएन तबसम्म चाहिँ हामी ढुक्क भएर बस्नु सक्छौँ। एउटा ट्रेन्ड लाइन पनि खिच्छौँ, यहाँबाट हामी देख्न सक्छौँ एउटा ट्रेन्ड लाइन, यो यहाँबाट यो लोबाट खिच्छौँ। यसरी हामीले पुरै कम्प्लिटली हामीले हेर्नुपर्दा यो ट्रेन्ड लाइनलाई पनि हामीले देख्न सक्छौँ। यो ट्रेन्ड लाइन जबसम्म यहाँ रहेको छ यो भनेको हाम्रो लागि के हो त सपोर्ट जोन रहेको भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी चाहिँ के गरेको छ त जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर बस्न सक्छौँ। तबसम्म चाहिँ रणनीति हेर्दै होल्ड गर्दै बस्दै राम्रो होला जस्तो लाग्छ मलाई। अब करेक्सन यहाँसम्म आउन सक्छ, यहाँबाट फेरि बाउन्स ब्याक दियो भने फेरि हामी पुनः आफ्नो लयमा आउनुपर्छ भन्ने मनस्थितिका साथ यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। र साथै आजको दिनको यो फ्लोर सिट एनालिसिसबाट पनि बुझ्यो कस्तो अवस्थामा रहेको छ त मार्केट अहिलेको अवस्थामा कस्तो अवस्थामा रहेको छ त, बाइङ र डिमान्ड र सप्लाई जोनलाई चाहिँ हामीले केलाउन खोज्दाखेरि कस्तो अवस्थामा रहेको छ त। नासा सेक्युरिटिज कम्पनी लिमिटेड अर्थात् 58 नम्बर ब्रोकरको आज हामीले के देख्छौँ, बाइङ प्रेसर जेनेरेट गरेको अवस्था देख्छौँ। त्यसै इम्पेरियल सेक्युरिटिज 45 नम्बर ब्रोकरले 49.94 भनेपछि सेलिङ प्रेसर जेनेरेट गरेको देख्छौँ भने 34 नम्बर ब्रोकरको पनि सेलिङ रहेको छ भने 42 नम्बर ब्रोकरको बाइङ रहेको छ। त्यसै गरी 57 नम्बर ब्रोकरको सेलिङ रहेको छ भने 49 नम्बर ब्रोकरको सेलिङ रहेको छ, 44 नम्बर ब्रोकरको सेलिङ रहेको छ भने 38 नम्बर ब्रोकरको बाइङ रहेको छ। त्यसै गरी 41 नम्बर ब्रोकरको बाइङ रहेको छ भने यो 35 नम्बर ब्रोकर अर्थात् कोहिनूर इन्भेस्टमेन्ट एन्ड सिक्युरिटिज प्राइभेट लिमिटेडको चाहिँ के रहेको छ त यो सेलिङ रहेको छ भन्ने कुरा यहाँ जानकारी गराउन चाहन्छु। अब कम्प्लिटली हामीले यसलाई काउन्ट गर्नु त 1 2 3 4 5 भनेपछि पाँचवटा सेलिङ रहेको छ, पाँचवटा बाइङ रहेको छ भने पाँचवटा सेलिङ रहेको छ। टप 10 ब्रोकर्सहरूलाई हामीले केलाउनु पर्दा आजको दिन डिमान्ड र सप्लाई जोन के गरेको छ त लगभग इक्वल स्टेटसमा बसेको अवस्था हामीले देख्छौँ है। आजको दिनमा चाहिँ के देख्छौँ र सेलर्सहरू पनि उत्ति नै बाई गरे र बायर्सहरूले पनि उत्तिकै नै बाई गरे भन्ने कुरा यहाँहरूलाई जानकारी यो ब्रोकर फ्लोर सिट एनालिसिसबाट जानकारी दिँदै आजको स्टक रहेको छ यो एनएमबी ब्याङ्क लिमिटेड। यसको वित्तीय विवरणतिर लाग्न चाहन्छु। यसको पब्लिक सेयरमा 9 करोड युनिट्स सेयर रहेको छ जुन चाहिँ 49% को पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर सेयरमा 9.37 करोडको रहेको छ युनिट, 51% को चाहिँ लगभग प्रमोटर होल्डिङ रहेको छ भने यसको चुक्ता पुँजी 18 अर्ब 37 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 51 अर्ब 54 करोड रहेको छ। यसको फ्लट क्याप हामीले हेर्नुपर्दा 25 अर्ब 25 करोड रहेको छ भने आजको दिनको एमाउन्ट हामीले हेर्नुपर्दा 18.70 करोड रहेको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्नुपर्दा 169.4 52 हप्ताको लो रहेको छ भने 281.2 52 हप्ताको हाई रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 208.04 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 199.5 रहेको छ। त्यसै गरी यसको इपिएस हामीले हेर्नुपर्दा 12.72 रहेको छ भने अति नै राम्रो रहेको छ। फन्डामेन्टली हामीले यो कम्पनीलाई हेर्नुपर्दा अति नै राम्रो कन्डिसन रहेको छ। र नेटवर्थ हामीले हेर्नुपर्दा 158.27 रहेको छ भने एनपिएल हामीले हेर्नुपर्दा 3.27 रहेको छ भने पी रेसियो हेर्नुपर्दा 22.06 रहेको छ। 22बाट तल रहेका कमर्सियल ब्याङ्कहरूलाई मैले हिजो पनि भनेको थिएँ अन्डर भ्यालुड नै रहेका छन् भन्ने कुरा। त्यस कारणले गर्दा यो अहिलेको अवस्थामा हामीले के गर्दा बुझ्न सक्छौँ त भनेपछि यो स्टक अन्डर भ्यालुड रहेको छ, यो पिबी रेसियोबाट पनि अन्डर भ्यालुड रहेको छ, पी रेसियोबाट पनि अन्डर भ्यालुड रहेको छ र यसको इपिएस हेर्नुपर्दा प्रति सेयर आम्दानी पनि 12.72 रहेको छ भनेपछि अति नै राम्रो कन्डिसनमा रहेको छ। फेरि पनि यसलाई सरसरी यसको क्वार्टर रिपोर्ट पनि हेरौँ। अहिले हालै आएर यसले क्वार्टर फोरको रिपोर्ट प्रकाशित गरेको छ। यो क्वार्टर रिपोर्ट पनि हामीले सँगसँगै हेरौँ। सबभन्दा पहिले चुक्ता पुँजीमा 79-80मा क्वार्टर रिपोर्ट अनुसार 18.37 अर्ब रहेको थियो भने 18.37 अर्ब कुनै घटबड भएको छैन चुक्ता पुँजीमा। रिजर्भमा हामीले के देख्न सक्छौँ 18.02%को वृद्धि देख्छौँ। रिटर्न अर्निङमा 88.15%को गिरावट देख्छौँ। डिपोजिटमा हामीले 5.90%को चाहिँ के देख्छौँ त वृद्धि देख्छौँ, जुन चाहिँ 2 खर्बबाट 2.24 खर्बमा आएको, 2.11बाट 2.24मा आएको। लोनमा हामीले 0.03को वृद्धि देख्छौँ भने नेट इन्ट्रेस्ट इन्कममा हामीले 14.87%को गिरावट देख्छौँ भने नेट फी कमिसनमा 3.37%को गिरावट देख्छौँ भने अपरेटिङ प्रफिटमा 31.05%को चाहिँ गिरावट देख्छौँ भने नेट प्रफिटमा 33.48%को चाहिँ यसमा पनि हामीले के देख्छौँ गिरावट देख्छौँ। नेट प्रफिटमा गिरावट रहेको छ, इपिएसमा पनि गिरावट रहेको छ है। भनेपछि अरू कुराहरू त हामीले अघि नै हेरिसक्यौँ। भनेपछि प्रति सेयर आम्दानी र नाफा घटेको अवस्था देख्छौँ। यो खास यसको कारण के रहेको छ त यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले 13.15%को चाहिँ यो एनपिएल बढेको अवस्था छ। भनेपछि एनपिएल निष्क्रिय कर्जा भनौँ न, नन पर्फर्मिङ लोन अर्थात् खराब कर्जा बढ्नुको कारणले गर्दा यसको खुद नाफा र प्रति सेयर आम्दानीमा लगभग फरक परेको भन्ने कुरा, यसलाई चाहिँ प्रति सेयर आम्दानीमा एफेक्ट गरेको भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै यसको पनि आजको दिनमा कस्तो अवस्थामा रहेको छ त चार्टबाट यसलाई पनि एनालाइसिस गर्न चाहे। हामीले यो एनएमबी ब्याङ्कलाई हामीले चार्टबाट एनालाइसिस गर्नुपर्दा यसले 225को सपोर्ट जोनलाई ब्रेकआउट दिएर माथितिर गइसकेको अवस्था देख्छौँ र माथितिर गएर अहिले आजको दिनमा चाहिँ यसले के गरेको छ त 280मा क्लोजिङ दिएको अवस्था देख्छौँ र यो यसको रेसिस्टेन्स जोन रहेको छ 279 89 289.9 यो रेसिस्टेन्सलाई यसले लगभग सेडोले ब्रेकआउट दिएको अवस्था देख्छौँ दुइटैलाई 295 यो दुइटै रेसिस्टेन्सलाई, तर यसको क्यान्डल स्टिकले चाहिँ के गरेको छ त ब्रेकआउट दिएको छैन। त्यसै भोलिका दिनहरूमा चाहिँ यसले हाई हाई बनाउनलाई पनि यहाँसम्म पुग्नु पर्ने हुन्छ। त्यस कारण 299 चाहिँ यो जसरी पनि पुग्न सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। र फेरि पनि यसलाई हल्का इन्डिकेटरबाट पनि हेर्न चाहे। सबभन्दा पहिले यसलाई हामी बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा ठ्याक्कै यो के गरेको छ त मिडल ब्यान्डको नजिकै आइपुगेको अवस्था छ। मिडल ब्यान्ड नजिकै लगभग मिडल ब्यान्डदेखि माथि रहेको छ यो, भनेपछि अप्पर ब्यान्डदेखि तलतिर आएको अवस्था देख्छौँ। सो सेडोले ब्रेकआउट दिएको थियो, तर यो ट्रेन्ड जबसम्म छ तबसम्म चाहिँ हामी जबसम्म यो ट्रेन्ड रहेको छ यो ट्रेन्डलाई ब्रेकआउट दियो भने तलतिर तबसम्म ढुक्काउन सक्छौँ। त्यस कारणले गर्दा यो अहिलेको अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ अझै पनि बाई गरेर राम्रो फाइदा कमाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहे। त्यसै गरी यो बोलिङ्गर ब्यान्डपछि म यसलाई आरएसआईबाट पनि मापन गर्न चाहे। आरएसआईबाट यसलाई हामीले रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट चाहिँ यसलाई मापन गर्नुपर्दा आजको दिनमा यो के गरेको छ त ठ्याक्क ओभरबोर्ड भएर लगभग ओभरसोल्ड जोनमा आएर 50-50 भनौँ न न्युट्रल जोनमा आएर न्युट्रल जोनबाट फेरि के गरेको छ त यसले हायर हाई लो फेरि हायर हाई बनाएर फेरि यसले के गरेको छ हुक बनाएको अवस्था देख्छौँ। अति नै राम्रो रहेको छ। यसको पनि डाइभर्जन प्याटर्न हामीले के देख्छौँ त हायर हाई हायर लो नै देख्छौँ। त्यही भएर त्यस कारणले गर्दा आरएसआईबाट पनि राम्रै सिग्नल हामीले प्राप्त गर्न सक्छौँ। त्यसै गरी यो एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट मुभिङ एभरेजबाट कन्भर्जन एन्ड डाइभर्जनबाट एमएसिडीकोबाट पनि हामीले हेर्नुपर्दा ठ्याक्कै के गरेको छ त बुलिस क्रसओभर बनाइरहेको छ, अति नै राम्रो कन्डिसनमा रहेको छ। त्यस कारणले गर्दाखेरि यसको अब अहिलेको अवस्थामा एमएसिडीबाट पनि राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यहाँ जानकारी दिन्छ। ठ्याक्कै बाइङ सिग्नल दिएको अवस्था छ। अनि आरएसआई स्टोकास्टिकबाट हेरौँ। स्टोकास्टिक आरएसआईबाट पनि हामीले यसलाई एनालिसिस गर्नुपर्दा स्टोकास्टिक आरएसआईबाट हामीले यसलाई एनालिसिस गर्नुपर्दा ठ्याक्कै यसले बुलिस क्रसओभर गरेको अहिलेसम्म देख्छौँ। अनि न्युट्रल जोनमा गएको अवस्था चाहिँ अहिलेसम्म न्युट्रल जोनमा पनि आएको छैन, लगभग 40-42सम्म आएको अवस्था देख्छु। फर्स्ट स्टोकेस्टिक आरएसआई हो, त्यस कारणले गर्दा यो स्टोकेस्टिक आरएसआईले चाहिँ जे देखाउँछ एकदम अति नै एकुरेट देखाउँछ। अबको दिनमा चाहिँ यो के गर्नेछ त, यो स्टक बढ्ने नै छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको विषयवस्तुलाई समाप्त गर्नुभन्दा अगाडि यहाँहरूलाई म आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर कृपया यसरी चुडामणि शर्मा टाइप गर्नु न, त्यस पश्चात यस खालको लोगो आउनेछ यहाँहरू समक्ष, यसलाई यसरी क्लिक गरेर यस खालको पुरै प्रोफेसनल पुरै आउनेछ र यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ अपडेटहरू हेर्न पाउनुहुनेछ। जस्तै कि यो news and others, NEPSE daily update, quarter report analysis, stock analysis, त्यसै गरी सबै भिडियोहरू हेर्न पाउनुहुनेछ भन्ने यसका साथ म पुनः यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने सब्सक्राइब, कमेन्ट, लाइक र सेयर गरेर साथ दिनुहोला। यहाँहरूको साथले अझै पनि प्रोत्साहन पाउनेछौँ र हाम्रो आत्ममनोबल बढ्नेछ र यहाँहरू समक्ष अझै पनि राम्रा राम्रा भिडियोहरू ल्याउनेछु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।